यो जुन न्यातपोल छ नि, यो मलाई एकदमै वास्तुकलाको हिसाबले पनि एकदमै युनिक लाग्छ होइन। यति अग्लो छ। अनि यसको फेरि एउटा मलाई एकदमै विशेषता के लाग्छ भने नेपालमा त भूकम्प त लगभग 100 वर्षमा एकचोटि ठुल्ठुलो भूकम्प आउँछ नि त प्रायः होइन। यो त अब एकदमै स्ट्रक्चर जस्तोको तस्तै रहेको छ नि त, खासै भूकम्पले छोएको छैन। 10 वर्ष अगाडिको भूकम्पले पनि यसलाई खासै असरै पारेन होइन। यो के विशेषता हो, यो मन्दिरको विशेषता के हो र यो यसको साइन्टिफिक रिजन के होला?
अनि यो चाहिँ अब हाम्रो ट्रेडिसनल टेक्नोलोजी नै हो होइन। अब न्यातापोलो मात्र होइन कि अब दत्तात्रेयको मन्दिर भने अझ योभन्दा पुरानो हो, यो 300 वर्ष पुरानो हो भने दत्तात्रेयको मन्दिर भनेको 600 वर्ष पुरानो हो होइन। यो हाम्रो जुन टेक्नोलोजी छ नि, यो परम्परागत शैली अथवा नेवारी शैलीको अथवा मल्ल शैलीको जुन टेक्नोलोजी छ त्यो चाहिँ भूकम्प निरोधक छ कि यो चाहिँ यही नै इभल्भ भएको टेक्नोलोजी हो। यहाँ एउटा महाभूकम्प आयो, त्यसमा सर्टेन विकनेसेसहरू देखियो, त्यसलाई फेरि चाहिँ इम्प्रुभ गरियो, फेरि अर्को महाभूकम्प आयो, त्यसमा पनि सर्टेन विकनेसेस देखियो, त्यसरी इम्प्रुभ गर्दै गर्दै त्यो भनौँ न त्यो टेक्नोलोजीको सबभन्दा उत्कृष्ट चाहिँ नतिजा अथवा उत्कृष्ट प्रमाण भनेको न्यातापोलो हो होइन। किन भन्दाखेरि यो 300 वर्ष पुरानो छ, त्यो नै एउटा च्यालेन्जिङ कुरा हो स्ट्रक्चर इन्जिनियरहरूको लागि होइन। ल 300 वर्ष पुरानो त संसारभरि अरू ठाउँमा नि होलान् होइन, तर यसले त 5वटा महाभूकम्प थेगिसक्यो होइन। अब तपाईँले भर्खर भन्नुभयो नि 72 सालमा पनि अलिकति माथिल्लो छानामा इफेक्ट भयो, 90 सालको फोटोहरू पनि हामीले हेरेका छौँ, त्यसमा पनि माथिको टप छानामा अलिकति इफेक्ट भयो। त्यति पनि भएन भने त फेरि भूकम्पको इज्जत पनि गइहाल्छ होइन, त्यति चाहिँ भएको छ। तर मुख्य कुरा के हो भन्दाखेरि यो त स्ट्रक्चर इन्जिनियरिङको हिसाबले त यो जतिको उत्कृष्ट टेक्नोलोजी त संसारभरि नै छैन भन्छु म। किन भन्दाखेरि त्यो 300 वर्ष टिक्नु नै ठुलो कुरा हो, तर त्योभन्दा अझ महा ठुलो कुरा के हो भन्दाखेरि 5वटा भूकम्पले हल्लाउँदा पनि केही नहुनु भनेको चाहिँ यो चाहिँ हामीले भनौँ न अब यो अब यसको प्रचार प्रसारै हुन सकेको छैन। हामीले त संसारभरिलाई हामीले च्यालेन्ज गर्न सक्ने कुरा हो कि यो।
यो धार्मिक सांस्कृतिक हिसाबले चाहिँ यो मन्दिर खासमा के को मन्दिर हो?
यो एउटा तान्त्रिक मन्दिर हो यो चाहिँ होइन। यो चाहिँ सिद्धिलक्ष्मीको चाहिँ मूर्ति छ भित्र होइन। अनि यो चाहिँ अब भूपतिन्द्र मल्लको पालामा बनाएको यो मन्दिर। यो भनिहाल्ने अब मल्ल काल भनेको त एउटा तान्त्रिक काल पनि हो र यो एउटा तान्त्रिक मन्दिर नै हो यो।
अनि कलात्मक हिसाबले पनि धेरै नै उत्कृष्ट छ नि त है यो।
एकदमै यो त भनौँ न हामीले नेपाली सम्पूर्ण नेपालीहरूले गौरव गर्ने, गौरव मिल्ने, गर्न मिल्ने एउटा उत्कृष्ट चाहिँ नि कला हो यो होइन। तपाईँको चाहिँ अब हेर्नुहोस् न तलदेखि यो अब यो चाहिँ नि गार्जेनहरू होइन, अब चाहिँ नि 5 जोडी गार्जेनहरू छन्। अब यो त
यो जुन तलको छन् नि यो गार्जियनहरू, मिनिङ के के हो यो खासमा?
होइन, त्यो सबभन्दा तलका चाहिँ अब यो चाहिँ ऊ रेस्लरहरू हुन् होइन। अनि अब यसमा अब के पनि अब जस्तो यो अब हाम्रा राजा भूपतिन्द्र भनेको नम्बर 5सँग चाहिँ एकदमै उनको लक्की नम्बर थियो अथवा उनलाई चाहिँ त्यो 55 झ्याले बनाउनु भयो, 5 तले मन्दिर बनाउनु भयो।
त्यही भएर 55 झ्याले दरबार पनि बनाए
अब यहाँ त यति धेरै 5 छन् कि तपाईँले त्यो अनुमान नै लाउन सक्नुहुन्न। जस्तै अनि यो मन्दिर जस्तै 5 तले छ, अब यो प्लिन्थहरू पनि 5वटा छन्, अनि यो के अरे गार्जियनहरू पनि 5 जोडी छन्, अनि मन्दिर पनि एउटा मात्र होइन 5वटा मन्दिर हो यो।
भक्तपुरमा है, पाँचै पाँच।
जस्तै तपाईँको यो मन्दिरको 4वटा कुनामा हेर्नुहोस्, सानो सानो 4वटा मन्दिर छ, अनि न्यातापोलो समेत गरेर फेरि मन्दिर नै 5वटा मन्दिर हो यो होइन। अब यसमा चाहिँ धेरै नै 5हरू चाहिँ जोडिया छ यसमा चाहिँ।